नमस्कार, गुड इभिनिङ सबैजनालाई। स्मार्ट जीके को यो लाइभ प्लेटफर्ममा सबैजनालाई स्वागत छ। मेरो नाम विपुल भट्टराई। आज हामी छलफल गर्न गइरहेको छौँ नेपाल विद्युत प्राधिकरणको तह 4 र 5 अन्तर्गत तपाईहरुको सिलेबसमा रहेको म्याथमेटिक्स अब्जेक्टिभ पार्ट तर्फको आजको पहिलो टपिक रहेको छ पर्सेन्टेज अथवा प्रतिशत। हाम्रो यो पहिलो टपिक रहेको छ। ल हेर्नुहोस्, प्रतिशत। प्रतिशत भन्ने बित्तिकै के बुझ्नु पर्यो त? प्रतिशत भनेको डिभाइड बाई 100 भनेको, प्रतिशतको अर्थ अपन 100 भनेको 100मा भनेको, प्रतिशतको अर्थ 100को आधारमा, जम्मा 100 हो भने भनेको। त्यस्तै तपाईँको 1% भन्यो भने के बुझ्नु पर्यो? 1/100 बुझ्नु पर्यो। 5% भन्यो भने 5/100 बुझ्नु पर्यो, हैन? 20% भन्यो भने के बुझ्नु पर्यो? 20/100 भनेर बुझ्नु पर्यो। 33 1/3% भनेर भन्यो भने 33 1/3% भन्यो भने के बुझ्नु पर्यो? यो 3 इन्टु 33 99 प्लस 1 100/3% भयो। 100/3% भनेको 100 अपन 3, अनि प्रतिशत भनेको त प्रति 100 हो, त्यस कारणले 300 भनेर बनाइदिनुहोस्। त्यस्तै 4 3/7% देख्नुभयो भने के भयो त? 4 7 28 प्लस 3 31, सरी 28 प्लस 3 31/7% भनेर बुझ्नु पर्यो। यो भनेको 31 अपन 7% भनेको 700 भनेर त्यसरी तपाईले बुझ्नुपर्ने हुन्छ। 66 2/3% भनेर भन्यो भने के बुझ्नु पर्यो त? यो भनेको कति हुने भयो? यो 66 इन्टु 3 भनेको 180 प्लस 18 198 प्लस 2 गर्दाखेरि 200/3% भनेर बुझ्नु पर्यो। अब प्रतिशत भन्ने बित्तिकै 200/3% भनेपछि 300 तलपट्टि 0 0 राखिदिनु पर्यो। यो भनेको 200 अपन 300 भयो। यसरी हामीले प्रतिशतलाई भिन्नमा बदल्नुपर्छ। त्यस्तै तपाईँले भिन्नहरूलाई चाहिँ प्रतिशतमा चिन्न सक्नुभयो भने पनि तपाईँलाई यसकोले सहयोग हुन्छ। जस्तो 1/2 भनेको 50% भयो, 1/3 भनेको 33 1/3% भयो भने 2/3 भनेको 66 2/3% भनेर बुझ्नुपर्छ। त्यस्तै 1/4 भन्यो भने 25% भयो भने 3/4 भनेको 75% हो भनेर बुझ्नुपर्छ। यो कसरी प्रतिशत निकालेको त? कसरी प्रतिशत निकालेको त भन्दाखेरि जस्तो 1/5 छ भने यसलाई इन्टु 100 इन्टु 100 गर्नुभयो भने कति भयो त? इन्टु 100 गर्नुभयो भने 5 20 100 भयो कि भएन? यो भनेको 20%। 2/5 गर्नुभयो भने इन्टु 100 भनेको अर्थ 40%। 3/5 दियो भने इन्टु 100% गर्नुभयो भने कति हुन्छ? 60%। 4/5 गर्नुभयो भने इन्टु 100 गर्दा कति हुन्छ? 80% हो। त्यस्तै 1/6 दियो भने के बुझ्नु पर्यो त? 16 1/6% हो, 16 2/3%। 1/6 भनेको 16 2/3%। 1/7 भन्यो भने कति हुने भयो त? 1/7 भन्यो भने 14 2/7% यति बुझ्नुपर्छ। 1/8 भन्यो भने 12.5%। 1/9 भन्यो भने 11 1/9%। 1/10 भन्यो भने कति भयो त? 10%। यसरी भिन्नलाई हामीले प्रतिशतमा बदल्न पनि हामीले जान्नुपर्छ। यो जान्दाखेरि हाम्रो नलेज लेभल बढ्छ। त्यस कारणले प्रश्नलाई हामीले छिटो कम्प्रिहेन्ड गर्न सक्छौँ। छिटो कम्प्रिहेन्ड गऱ्यौँ भने के भयो त? हामीले प्रश्नलाई छिटै समाधान गर्न सक्छौँ। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब यी चिजहरू कन्सेप्टका कुराहरू सँगसँगै बुझ्दै पनि जाउँ र त्यसलाई छोटो तरिकाले के के कसो तरिकाले गर्न सकिन्छ त्यसलाई पनि अगाडि हामीले बुझ्दै जानुपर्छ। जस्तो 600को 66 2/3% भनेको कति हो? अब 66 2/3% भनेको मतलब कति हो भन्ने तपाईलाई थाहा भयो भने त तपाईले छिटो निकाल्न सक्नुहुन्छ नि। जस्तो 66 2/3% भनेको 66 त्यहाँ 198 प्लस 2 गर्दाखेरि 200/3% भन्न खोजेको। यो भनेको 200 अपन 300।
प्रतिशत, 3% भनेको 300 भयो। यो भनेको त जम्मा 2/3 त रहेछ नि। तपाईँलाई यो थाहा भएको भए छिटो हुँदैन थियो त। यो 66 2/3% भन्नुको अर्थ 2/3 भाग रहेछ भनेर जान्नुभएको भए त तपाईँले उत्तर छिटो निकाल्न सक्नुहुन्थ्यो। भनेपछि 600 को भनेको गुणान, 600 को भनेको 600 गुणान 2/3 गर्नुभयो भने 3 दुना 6, हेर्नुहोस् त 200 इन्टु 2 गर्दा कति आयो त? 400 आएन त। उत्तर निकाल्न सजिलो भयो कि भएन? यसरी तपाईँले प्रतिशतलाई भिन्नमा अथवा भिन्नलाई प्रतिशतमा चिन्नुभयो भने तपाईँले समाधान गर्न छिटो हुन्छ। ठिक छ, यो भयो पहिलो प्रश्न। अब दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के भन्दैछ हेर्नुहोस् त, 80 को 30% र 80 को 5 भागको 3 भाग मा फरक निकाल्नुहोस् भनेर भन्दैछ। ल हेर्नुहोस् त, पहिले के भन्यो, एउटा भन्यो 80 को 30% भन्यो, अनि र भनेर यहाँ ब्रेक लगायो है, र भनेर 80 को 5 भागको 3 भाग, 5 भागको 3 भाग भनेको 3/5 भनेको भनेर बुझ्नु पर्यो, 3/5 भनेको भनेर बुझ्नु पर्यो। ठिक छ, अब यसको फरक निकाल्नुहोस् भन्दैछ। को मतलब के हुन्छ? गुणा भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब तपाईँले यसको फरक निकाल्नुहोस् भनेर भन्दैछ। अब यो तपाईँले 60% हो भनेर चिन्नु भएको भए त अझ छिटो हुन्थ्यो नि। 60% भनेको भए तपाईँले यसरी चिन्नु भएको भए अझ छिटो हुन्थ्यो। 3/5 भनेको त 60% हो कि होइन? जस्तो 5 भागको 3 भाग भनेको 5 भागको 3 भाग हो, इन्टु 100 गर्नुभयो भने 5 20 100, यो भनेको 60 को कुरा, 60% को कुरा रहेछ। अब भनेको 80 को 30% र 80 को 60% को फरक पत्ता लगाउनुहोस् भन्दैछ हो। भन्नुको मतलब 80 को 60 र 30 भनेको 60 माइनस 30% को फरक, यो फरक भनेको यता भने होइन, 80 को 60 माइनस 30% निकाल भनेको 80 को 30% निकाल त भनिरहेको रहेछ नि त, हो कि होइन? अब प्रतिशतले के गर्छ हेर्नुहोस्, प्रतिशत भनेको डिभाइड बाई 100 हो। अब डिभाइड बाई 100 भएकोले गर्दा के हुन्छ, यो एउटा पर्सेन्टेजले दुईटा जिरोलाई काट्छ, दुईटा जिरोलाई काट्यो भने कति भयो, 8 यहाँ 24, त तपाईँको उत्तर कति हुने रहेछ, 24 हुने रहेछ होइन। अब यसलाई म अलिकति म्यानुअली गर्छु भन्नुहुन्छ भने के गर्नु, पहिले 80 को 30% निकाल्नुहोस्। यो एउटा प्रतिशतले दुईटा जिरो काट्छ त यो 24 भयो। फेरि 80 को 5 भागको 3 भाग भनेको 16 भयो, 16 तिया 48, यसको फरक निकाल भनेको त हो, यसको फरक कति भयो त 24। यसरी निकाल्नु भए पनि हुन्छ। अब कन्सेप्ट छ भने हामीले कुनै पनि प्रश्नलाई कति छोटो छरितो गर्न सक्छौँ भन्ने कुरा हो कि। हामी सर्टकट र ट्रिकको कुरा गर्छौँ, तर सर्टकट र ट्रिक भनेको हामीले प्रश्नलाई कति छोटो तरिकाले बुझ्न सक्छौँ भन्ने कुरामा फरक पर्छ। र प्रश्नलाई जति सर्टकटमा बुझ्ने भन्ने कुरा चाहिँ त्यसको कन्सेप्टमा रहेको हुन्छ। त्यसकारणले पहिले concept is the king, concept is the king. जब हामी कन्सेप्टमा क्लियर हुन्छौँ त्यस पछाडि मात्र सर्टकटका कुरा, ट्रिकका कुरा, छोटकरीका कुरा, अनि अप्सन एक्सक्लुजनका कुरा, अप्सनको एक्सक्लुजनको कुरा, ती कुराहरू आउँछ है। अब कुन तरिकाले गर्ने, जस्तो मैले एक्जाममा चाहिँ के गर्थेँ त भन्दाखेरि यो 80 को 30% देखेँ मैले, यो यतापट्टि 80 को 5 भागको 3 भाग, 5 भागको 3 भाग भनेको तपाईँको कति भयो त, 5 भागको 3 भाग भनेको 3/5 भनेको यो भनेको 60%। अब फरक निकाल्नुहोस् भन्दैछ। अब यहाँ पनि 80 छ, यहाँ पनि 80 छ। अब 80 को 30% र 60% को फरक भनेको 30% निकाल्नुहोस् भन्न खोजेको। यो प्रतिशतले 0 र 0 काट्थ्यो, यहाँ 24 आउँथ्यो, म 24मा करेक्ट एन्सर लगाएर आउँथेँ। यति सजिलै तरिकाले गर्न सकिन्छ यदि हामीसँग कन्सेप्ट चाहिँ क्लियर छ भने है त। ल, कन्सेप्टका कुरा गऱ्यौँ। अब यहाँ अर्को प्रश्नमा छ, अर्को प्रश्न ल हेर्नुहोस् त के आयो अर्को प्रश्न। एकजना निजामती कर्मचारीको तलब 30% वृद्धि भएर रु 26,000 पुगेछ भने वृद्धि हुनु अघि उसको तलब कति थियो होला? ल हेर्नुहोस् त, भनेको पहिले हेर्नुहोस् त, एकजना निजामती कर्मचारीको तलब मानौ पहिले 100 थियो भने 30% वृद्धि भनेको 100मा 30 वृद्धि भनेर बुझ्नुपर्छ। 100मा जति प्रतिशत भन्यो त्यति नै हुन्छ। जस्तो 100को 5% भन्नुको अर्थ 100 इन्टु 5 बाई 100 हो। यो भने कति भयो त 5 भयो हैन। 100को 20% भन्नुको मतलब 100 इन्टु 20 बाई 100 गरेको, यसको मतलब पनि 20 भयो। 100को 45% भन्यो भने तपाईको 100 इन्टु 45 बाई 100 गर्नुहोस्, 100 100 क्यान्सल भए त 45 अर्थ लाग्नु पर्यो हैन। 100 को जति प्रतिशत भन्नुहुन्छ त्यति नै हुन्छ। भनेपछि ल हेर्नुहोस् त, मानौ कर्मचारीको पहिले तलब 100 थियो भने 30% वृद्धि भएर तपाईको कति हुन्थ्यो? 130 हुन्थ्यो, हो कि हैन? भनेपछि अब यो मान्छेको, यो कर्मचारीको तलब कति थियो थाहा छैन, यो पनि 30% वृद्धि भएर 26,000 भएको छ, 26,000 भएको छ। भनेको यो 26,000 भनेको त 130 हुँदो रहेछ, यो 26,000 भनेको त 130 हुँदो रहेछ। हामीलाई चाहिएको त x भन्ने रकम चाहिँ के हो त? 100 हो, इन्टु 100 गर्नु पर्यो हो। अब यसलाई काट्नु भयो भने कति हुने भयो? 13 दुना 26, 2000 इन्टु 10 भनेको कति हुने भयो? 20,000 हुने भयो। हाम्रो उत्तर कति हुने भयो त? अप्सन सी भन्नु पर्यो 20,000। ठिक छ, कति भन्नु पर्यो? 20,000 भनेर भन्नु पर्यो। अथवा यसलाई अलिकति बिस्तारै रूपमा गर्ने हो भने के गर्न सकियो त? भनेको पहिले यसको तलब x थियो, पहिले सुरुमा यसको तलब कति थियो? सुरुमा यसको तलब x थियो, सुरुमा कति थियो तलब? x रुपियाँ थियो। अब वृद्धि कति भयो त? वृद्धि भनेको x मा तलब के वृद्धि केमा हुन्छ? त्यही सुरुवातको तलबमै वृद्धि हुन्छ 30%। भनेको सुरुको तलब x थियो, यसमा वृद्धि भयो प्लस x कै 30% जोड्नु भयो भने अब 26,000 आयो भनेर भन्दैछ, 26,000 आयो भनेर भन्दैछ हो। यही त भनेको। अब यो x भनेको आफैमा 100%, जस्तो x को 100% गर्नुभयो भने यसको मतलब के हुन्छ? x को 100% भनेको x त हुन्छ नि, हो किन? त्यसकारणले x भन्नु र x को 100% भन्नु एउटै कुरा हो। भनेपछि 100% मा 30% जोड्नु भयो भने कति हुने भयो त? x को 130% भयो, यो बराबर 26,000 हुने भयो, 26,000 हुने भयो। भनेको x को 130% भनेको 26,000 हुने भयो, 26,000। यो गर्दा के हुने भयो त? तपाईको 13 दुना 26 हैन, यो कति भयो? 200 भयो। अब x भनेको क्रस मल्टिप्लाई गर्नुभयो भने 200 इन्टु 100 कति हुने भयो त? 20,000 हुने भयो त, 20,000 हुने भयो। यसरी तपाईले निकाल्न सक्नुहुने भयो। अब यो चाहिँ के भयो? प्रोसेस लामो भयो, लामो भयो। यसलाई यसो गरेर बस्ने होइन, यसो गर्दाखेरि धेरै टाइम वेस्ट हुन्छ। यो त कन्सेप्टको कुरा भयो। भनेको यहाँ मैले भने नि 100 रकम मान्नुभयो भने उसको तलब 100 थियो भने 30 वृद्धि भएर 30% भनेको 30 रुपियाँ वृद्धि भएर 130 रुपियाँ पुग्थ्यो। कति रकम हो थाहा छैन, यही 30% वृद्धि भएर 26,000 पुगेको छ। भनेको यो 26,000 भनेको त 130% रहेछ। हामीलाई चाहिएको सुरुवातको रकम भनेको कति हो त? 100% भएकोले यो सुरुवातको रकम चाहिँ कति भनेको 26,000 भनेको 130% हो भने 100% भनेको चाहिँ सुरुवातको रकम त्यो चाहिँ कति हो? सुरुको रकम चाहिँ कति हो भन्दाखेरि चाहिँ हामीले यसरी सजिलो तरिकाले गर्न सक्ने भयो। गर्दा कति हुने भयो त? यसको उत्तर 20,000 हुने भयो। यसको उत्तर भनेको हाम्रो 20,000 हुने भयो। ठिक छ, यो तरिकाले हामीले गर्न सक्ने भयौँ, यसको उत्तर निकाल्न सक्ने भयौँ। ठिक छ, ल यही प्रश्नमा म अब एउटा प्रश्न राखिदिन्छु। ल हेर्नुहोस् त, मानौ एकजना कर्मचारीको तलब 20% वृद्धि भएर 20% वृद्धिले वृद्धि भएर है, कति प्रतिशतले? 20%ले, 20%ले तपाईको 20%ले कति प्रतिशतले? 20%ले वृद्धि भएर 20%ले वृद्धि भएर अब यहाँ कति पुगेछ त भन्दाखेरि तपाईको ल हेर्नुहोस् त 20%ले वृद्धि भएर ल हेर्नुहोस् त 24,000 भएछ। कति भएछ? 24,000 भएछ। अब एकजना निजामती कर्मचारीको तलब 20%ले वृद्धि भएर रु 24,000 पुगेछ भने वृद्धि हुनु अघि उसको तलब कति थियो होला? ल भन्नुहोस् त, कति थियो होला वृद्धि हुनु अघि उसको तलब? यसको उत्तर निकाल्नुहोस् त, कति तलब थियो होला? एकजना निजामती कर्मचारीको तलब 20%ले वृद्धि भएर रु 24,000 पुगेछ भने वृद्धि हुनु अघि उसको तलब कति थियो होला? उसको उत्तर भन्नुहोस् त। ल अब यसरी नै बुझ्नु पर्यो। ल हेर्नुहोस्, यो 24,000 भनेको 100%मा 20% जो थपिएर आएको रकम हो। भनेपछि सुरुको रकम त 100% मात्र हो। भनेपछि 24,000 भनेको 120% रहेछ भने सुरुको रकमलाई त हामीले 100% मानेको छ। यसो गर्दा कति हुने भयो त? 12 दुना 24, 200 हुने भयो। 200 इन्टु 100 गर्दा कति हुने भयो? 20,000 हुने भयो। फेरि पनि उत्तर हाम्रो कति हुन्छ? 20,000 हुन्छ हो, 20,000 हुन्छ। ठिक छ। ल अब त्यस्तै अब यही प्रश्नमा अब हेर्नुहोस् त, तपाईँको यही प्रश्नमा एउटा निजामतीको तलब 20%ले, हेर्नुहोस् त, अब 20, अब यहाँ मैले बढेर थियो होइन, बढेरको ठाउँमा अब म यहाँ परिवर्तन गरिदिन्छु। 20%ले बढेर, 20%ले बढेर भएको ठाउँमा तपाईँको 20%ले, ल हेर्नुहोस्, 20%ले अब यहाँ लेखिदिन्छु घटेर, 20%ले घटेर। अब यहाँ मैले के गरिदिने भएँ त भन्दाखेरि तपाईँको यहाँ 20%ले घटेर यहाँ मैले तपाईँको राखिदिने भएँ कति त भन्दाखेरि 16,000 पुगेछ भने तपाईँको घट्नु अघि, अब भने तपाईँको घट्नु अघि अथवा कम हुनु अघि लेख्थ्यौँ म, कम हुनु अघिको उसको तलब कति थियो, कम हुनु अघिको उसको तलब कति थियो ल भनिदिनुहोस् त, कम हुनु अघिको उसको तलब कति थियो होला, ल यसको उत्तर भन्नुहोस् त। एकजना निजामती कर्मचारीको तलब 20%ले घटेर रु 16,000 पुगेछ भने कम हुनु अघि उसको तलब कति थियो होला, यसको उत्तर भन्नुहोस् त ल फटाफट, के हुने भयो यसको त उत्तर? निकालो निकालो उत्तर। अब यहाँ घट्यो, तलब घट्यो, हेर्नुहोस्, भनेको पहिले उसको तलब 100 थियो भने यसमा 20% घटेर कति भयो त? 80 भयो कि भएन? 80 भयो। अब कति तलब थियो कि 20% घटेर, 20% घटेर 16,000 भएको छ भनेको यो 16,000 भनेको त 80% रकम हो कि रहेछ कि हो रहेछ कि रहेन रहेछ त भन्नुहोस् त। यो 16,000 भनेको त 80% रकम रहेछ। हाम्रो सुरुको रकमलाई त हामीले 100% मानेको छ। यसो गर्दाखेरि हाम्रो उत्तर फेरि पनि के हुने भयो त? फेरि पनि हाम्रो उत्तर के हुने भयो? 20,000 नै हुने भयो। यसको सही उत्तर फेरि के हुन्छ? 20,000 हुन्छ। ठिक छ। अब यति कुरा सिक्नुभयो भने त भइगयो नि। अर्को प्रश्नमा जाउँ ल। ल अर्को प्रश्न के आयो त हेर्नुहोस् त। यदि कुनै कक्षामा भएका जम्मा विद्यार्थीहरू मध्ये गणितमा 30%, 50% अङ्ग्रेजीमा र 10% दुवैमा पास भए भने दुवै विषयमा कति प्रतिशत फेल भए भनेर सोध्दैछ। हेर्नुहोस् त, यदि कुनै कक्षामा जम्मा भएका विद्यार्थीहरूमध्ये गणितमा 30%, 50% अङ्ग्रेजीमा र 10% दुवैमा पास भए भने दुवै विषयमा कति प्रतिशत फेल भए? अब यो पनि प्रतिशतको प्रश्न हो, तर यो हामीले स्कुल लेभलमा कहाँ पढेछौँ त? समूहमा पढेछौँ, सेट्समा, समूहमा पढेको हो, समूहमा पढेको हो सेट्स। अब सेट्सले चाहिँ के भन्छ त? जम्मा टोटल भनेको, जम्मा टोटल मन पर तपाईँको टोटल सहभागी भनेको कि त अप्सन ए चुज गर्छ, कि त अप्सन बी चुज गर्छ, कि त दुवै चुज गर्छ, कि त कुनै पनि चुज गर्दैन। दुवै चुज गर्छ भने त्यो दुवै चुज गर्ने व्यक्ति यो पहिलो समूह र दोस्रो समूहमा दुईटैमा परिसकेका हुन्छ। डबल काउन्टिङ भएकोले दुवै चुज गर्नेलाई माइनस गर्नु पर्यो र दुवै चुज नगर्ने नन, दुवै चुज नगर्नेलाई फेरि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। यस्तो अवस्था किन हुन्छ त भन्दाखेरि अब कक्षामा भएको विद्यार्थीले कि त गणितमा अथवा अङ्ग्रेजीमा पास भए भनेर भन्दैछ। अब गणितमा पास हुने र अङ्ग्रेजीमा पास हुने विद्यार्थी छँदैछन्, दुवैमा पास भयो भने त्यो दुवैमा पास हुनु भनेको ती व्यक्ति विद्यार्थीलाई गणितमा पनि गनियो, अनि यतापट्टि अङ्ग्रेजीमा पनि गर्ने हो। भनेपछि विद्यार्थीलाई त एक पटक गर्नुपर्ने हो नि त, एक पटक गर्नुपर्ने भएकोले यहाँ दुई पटक गर्ने हो। त्यस कारणले दुवैमा पास हुनेलाई घटाउने र दुवैमा पास नहुने भनेको फेल हुने, फेल हुनेलाई फेरि के गर्नु पर्यो त? जोड्नु भयो भने जम्मा प्रतिशत तपाईँको जम्मा तपाईँको सहभागीहरूको सङ्ख्या आउँछ। अब यहाँ भनेको विद्यार्थीहरूले के गर्ने भयो त? कि त म्याथमा पास हुने भयो कि त इङ्ग्लिसमा पास हुने भयो। दुवैमा पास हुने भयो भने घटाइदिनु पर्यो, दुवैमा पास हुने भयो भने घटाइदिनु पर्यो र दुवैमा पास नहुने भयो भने फेरि के गरिदिनु पर्यो? जोडिदिनु पर्यो। कि त म्याथमा पास हुन्छन् कि त इङ्ग्लिसमा पास हुन्छन्। दुवैमा पास हुने भयो भने घटाउनु पर्यो र दुवैमा पास नहुने चाहिँ के गर्नु पर्यो? फेरि जोड्नु पर्यो। यसो गर्दा सम्पूर्ण सहभागी तपाईँको समूहमा भएको यहाँ भएका कक्षामा भएका विद्यार्थीको सङ्ख्या आउने भयो। अब जम्मा भनेको जहिले पनि प्रतिशतमा त 100% हुने भयो। जम्मा भनेको 100%, म्याथमा पास हुने 30%, इङ्ग्लिसमा पास हुने 50%, दुवैमा पास हुने 10%। अब दुवैमा फेल हुने भनेको यो नन निकाल्नु पर्ने छ। यतापट्टि 100 छ, यो भनेको 80 माइनस 10 70 प्लस नन हुने भयो। त्यसो गर्दा नन भनेको कति आउने भयो त? 100 माइनस 70 भनेको 30% चाहिँ दुवैमा फेल हुने भयो। कति हुने भयो त? 30% चाहिँ दुवैमा फेल हुने भयो। दुवैमा कति प्रतिशत फेल भयो भन्दैछ? 30% फेल भयो भनेर भन्नु पर्यो है। 40 नभएर 30 हुने भयो। किन भन्दा यी 10 जना के भयो त? म्याथमा पनि पास छन्, इङ्ग्लिसमा पनि पास छन्। म्याथमा पनि गरियो, यो यहाँ पनि ती 10 जनालाई गरियो, यहाँ पनि ती 10लाई गरियो। दुई पटक गर्नु भएन नि, यो एकजना व्यक्तिलाई एक पटक गर्नु पर्यो, या चाहिँ दुई पटक गरिएकोले यो दुवैमा पास हुनेलाई घटाउनु पर्यो, दुवैमा फेल हुनेलाई चाहिँ के गर्नु पर्यो? जोड्नु पर्यो। त उत्तर कति भयो? 30%। अब एक्जाममा चाहिँ हामी के गर्छौँ? एक्जाममा चाहिँ हामी के गर्छौँ? एक्जाममा चाहिँ गणितमा 30 पास भए, अङ्ग्रेजीमा 50 भए, दुवैमा पास 10 भयो भने के गर्नु पर्यो? 30 प्लस 50 80 गर्नु पर्यो। 80मा दुवै घटाउनु पर्यो। 80मा दुवै घटाउनु भयो भने कति भयो त? 70% भयो। 70% भनेको या त गणितमा या त अङ्ग्रेजीमा या दुवैमा पास हुने विद्यार्थी भयो 70%। जम्मा कति भन्नु पर्यो त? जम्मा कक्षामा भएको विद्यार्थीलाई कति मान्नु पर्यो? 100%। फरक कति आयो त? 30%। यति निकाल्दा अघि अरू केही सल्भ गर्नै पर्दैन, यति गर्दा उत्तर आयो। नेक्स्टमा जाउँ। नेक्स्टमा हेर्नुहोस् त, ल उस्तै खालको प्रश्न छ, ल यसको उत्तर निकालौँ त। अब त्यस्तै प्रकारको प्रश्न छ, कुनै परीक्षामा 85% विद्यार्थी अङ्ग्रेजीमा पास भएछन् भने 80% विद्यार्थी सामाजिकमा पास भएछन् र दुवै विषयमा 75% विद्यार्थी पास भएछन् भने उक्त कक्षामा कति प्रतिशत विद्यार्थी फेल भएछन्? ल यसको फ्याट्ट निकाल्नु त, अघिको जस्तै क्वेसन आयो कि आएन? रिपिटेड क्वेसन आयो। ल यसको एन्सर फ्याट्ट निकाल्नुहोस् त, यसको उत्तर फ्याट्टै निकालिदिनुहोस्। ल के हुन्छ यसको उत्तर? के हुने भयो यसको उत्तर? ल भनौँ त। पहिले अङ्ग्रेजी र सामाजिकमा पास हुनेलाई जोड्नु पर्यो। 85 प्लस 80 कति हुने भयो? 165। 165 दुवैमा पास हुनेलाई के गर्नु पर्यो? 165मा यो 75 घटाउनु पर्यो, त कति हुने भयो? 90% हुने भयो। 90% पास भएछन्, मिनिमम एउटामा पास भए रहेछ, कम्तीमा एउटामा पास हुने 90% रहेछ। भनेपछि दुवैमा फेल कति प्रतिशत भएछन् भनेर भन्दैछ। दुवैमा फेल हुने भनेको बाँकी रहेको 10%। 90मा 10 जोड्दा 100 हुन्छ कि हुँदैन? त कति प्रतिशत पुगेन 100 पुग्नलाई? 10% पुगेन भने चाहिँ हाम्रो उत्तर के हुने भयो? 10% भनेर भन्नु पर्यो। 10% चाहिँ दुवैमा फेल भए भनेर भन्नु पर्यो है। ठिक छ। ल नेक्स्टमा जाउँ। नेक्स्टमा ल हेर्नु त क्वेसनले के भन्यो? कुनै निश्चित दिनमा 15% विद्यार्थीहरू अनुपस्थित थिए र 340 जना उपस्थित रहे भने जम्मा विद्यार्थी संख्या कति रहेछ? ल हेर्नुहोस् त के भन्यो, तपाईको कुनै निश्चित दिनमा 15% विद्यार्थीहरू अनुपस्थित थिए र 340 जना उपस्थित रहे भने तपाईको जम्मा विद्यार्थी कति भनेर भन्दैछ। जम्मा विद्यार्थी संख्या कति होला? बडो सजिलो छ, हेर्नुहोस् त, 15% विद्यार्थी अनुपस्थित थिए र 340 जना उपस्थित रहे भने जम्मा विद्यार्थी संख्या कति होला भनेर भन्दैछ। कति होला त जम्मा विद्यार्थी संख्या? यसको उत्तर भनौँ त, जम्मा विद्यार्थी संख्या कति होला? यसलाई कसरी समाधान गर्नुहुन्छ? ल हेर्नुहोस्, यसमा के गर्ने हेर्नुहोस् त। अब तपाईँले बुझ्नुहोस् है, अब टोटललाई 100% मान्ने हो भने टोटललाई 100% मानौँ भनेपछि तपाईँको अनुपस्थित भनेको एब्सेन्ट भए 15%। अब 15% एब्सेन्ट भयो भने तपाईँको प्रेजेन्ट चाहिँ कति भयो होला त? प्रेजेन्ट चाहिँ कति भयो त? 100 माइनस 15 भनेको 85% चाहिँ प्रेजेन्ट भयो, 85% प्रेजेन्ट भयो। हो, यो प्रेजेन्ट हुने भनेको चाहिँ 340 जना हो। यो प्रेजेन्ट भनेको हुने भनेको 340 जना उपस्थित रह्यो भनेको 85% भनेको 340 रहेछ। अब हेर्नुहोस् है, सोध्दैछ जम्मा विद्यार्थी संख्या कति। अब हेर्नुहोस्, यो 340 जना हेर्नुहोस् है, 85% भनेको 340 जना हो, हो कि होइन? 85% भनेको 340 जना देखिसक्यो। अब ऐकिक नियममा जाउँ, 1% भनेको कति हुने भयो? 340 बाई 85 गर्नुभयो भने 85 दुना 170, 170 दुना 340 भनेको 4 भयो कि भएन? 4 जना भयो। 1% भनेको 4 जना हो भने अब जम्मा विद्यार्थी त 100% हो। जम्मा विद्यार्थी संख्या कति हो भन्दैछ? 100% भनेको 4 इन्टु 100 गर्दा कतिजना भयो त? 400 जना भयो। 400 जना कति हुने भयो? 400 जना। अब यसलाई अझ छोटकरीमा कसरी गर्ने? कसरी छोटकरीमा गर्ने भन्दा जस्तो 100% विद्यार्थी थिए तर र त्यसमा 15% अनुत्तीर्ण भए, बाँकी भनेको त 85% तपाईँको के भयो त? सरी, यिनीहरू 15% अनुपस्थित भएको भए, अनुपस्थित 15 भएको भए उपस्थित 85 हुन्थ्यो, हो कि होइन? उपस्थित 85 थिए। अब जम्मा कति छन् थाहा छैन, उपस्थित चाहिँ 340 जना छन् भनेको यही 340 जना भनेको त 85% हुँदो रहेछ। भनेपछि हाम्रो सुरुको सङ्ख्या भनेको त 100% हो त, इन्टु 100 गर्दा कति आउने भयो? 400 जना हुने भयो। हाम्रो सही उत्तर 400 भनेर भन्नुभयो। 400 हाम्रो सही उत्तर हुने भयो। ल नेक्स्टमा हेर्नुहोस् त, क्वेसनले के सोध्यो? कुनै परीक्षामा उत्तीर्ण हुनको लागि 40% आवश्यक पर्छ। कुनै परीक्षामा उत्तीर्ण हुनको लागि 40% आवश्यक पर्छ। यदि एक विद्यार्थीले 32% प्राप्त गर्यो भने र 42 अङ्कले फेल भयो भने परीक्षाको पूर्णाङ्क कति होला भनेर सोध्दैछ। परीक्षाको पूर्णाङ्क कति होला? कुनै परीक्षामा उत्तीर्ण हुनका लागि 40% आवश्यक पर्छ। यदि एक विद्यार्थीले 32% प्राप्त गर्यो र 42 अङ्कले फेल भयो भने परीक्षाको पूर्णाङ्क कति होला? परीक्षाको पूर्णाङ्क कति होला भन्ने प्रश्न गर्दैछ। ल हेर्नुहोस्, परीक्षाको पूर्णाङ्क कति होला? अब 40% आवश्यक पर्छ। ल हेर्नुहोस् है, जस्तो पूर्णाङ्क भनेको जहिले पनि फुल मार्क भनेको त जहिले पनि के हुन्छ त? 100% हुन्छ, 100%। फुल मार्क भनेको जहिले पनि कति हुने भयो त? 100% हुने भयो। र यहाँ पास मार्क भनेको के छ त? उत्तीर्ण हुनलाई 40% चाहियो भन्दैछ। पास मार्क भनेको 40% चाहियो हो। अब एक विद्यार्थीले ल्याए 32 कति? अब्टेन मार्क्स अब ल्याएको अङ्क भनेको 32%। अब 32% अङ्क प्राप्त गर्यो र 42 अङ्कले फेल भयो भनेको 32% ल्याउँदा त फेल अभियसली भयो, किन भन्दाखेरि 40%ले मात्र पास हुन्छ। अब 42 अङ्कले फेल भयो भनेको अर्थ चाहिँ यो विद्यार्थीले ल्याएको प्राप्ताङ्क र पास हुनलाई चाहिने उत्तीर्णाङ्कको फरक कति भयो त? 42 अङ्क भयो। यो प्रश्नले कहाँ भनेको छ त? पास हुनलाई उत्तीर्णाङ्क छ 40%, विद्यार्थीले ल्यायो 32%, फेल भयो 42 अङ्कले। भन्नुको मतलब यो 32% र 40% अङ्कको फरक भनेको कति रहेछ त भन्दा 42 अङ्क रहेछ। अब यसको फरक भनेको 8% भयो कि भएन? यो 32% यो 40% फरक कति भयो त 8%। अब 8% भनेको कति भयो त 42 अङ्क भयो। 8% भनेको कति भयो त 42 अङ्क भयो। भनेको 1% भनेको कति हुने भयो त? 1% भनेको 42/8 भयो कि भएन? 42/8, ठिक छ, 42/8, 42/8 गर्नुभयो भने त डेसिमलमा आउने भयो। डेसिमलमा भने कति हुन्छ? 8 5 जा 40 हैन, बाँकी रह्यो 2, डेसिमल हाल्नुहोस्। 8 2 जा 16, 8 5 जा 40, 5.25 भयो। अब 1% भनेको 5.25 हो भने 100% भनेको कति हुने भयो त? 5.25 इन्टु 100 गर्नु पर्यो। यो भने कति हुने भयो त? 525 अङ्क। यो प्रतिशत होइन है, यो प्रतिशत लेख्न मिल्दैन। यहाँ अङ्क पूर्णाङ्क कति होला भन्दैछ। पूर्णाङ्क भनेको कि त 500 हुनु पर्यो, कि त 575 हुनु पर्यो, कि त 525 हुनु पर्यो, कि त 600 हुनु पर्यो। पूर्णाङ्क कति होला भनेर सोध्दैछ। पूर्णाङ्कलाई कति भन्नु पर्यो त? पूर्णाङ्क भनेको 525 अङ्क भनेर भन्नु पर्यो। कति हुने भयो त? 525 अङ्क। यसलाई म फेरि बुझाउँछु, हेर्नुहोस्। क्वेसनले के सोधेको छ? पूर्णाङ्क कति, पूर्णाङ्क कति होला भन्दाखेरि तपाईँको फुल मार्क्स भनेको 100% मान्ने। उत्तीर्णाङ्क पास हुनलाई 40% चाहियो भन्दैछ। पास हुन पास मार्क्स भनेको कति? 40%। विद्यार्थीले कति ल्यायो रे? 32। अब तपाईँको विद्यार्थीले कति ल्यायो त? विद्यार्थीले ल्यायो तपाईँको 32% भनेको 8% पुगेन हो किन भन्नुहोस् त? 8% कम भयो। 8% कम भयो। प्रश्नले भन्दैछ 42 अङ्कले कम भयो। 42 अङ्कले फेल हुनु भनेको 42 अङ्क कम हुनु हो। 42 अङ्क कम हुनु भनेको यही 8% हो। त 8% यो 42 अङ्क भनेको यो 42 अङ्क रहेछ। यो 42 अङ्क भनेकै 8% हो। सोध्दैछ पूर्णाङ्क कति? पूर्णाङ्क भनेको त 100% हो। 100% भएपछि के भनेको त? 4 दुना 8, 4 25 अङ्क 100, 2 21 अङ्क 42 भन्नुभयो भने कति हुने भयो त? 25 इन्टु 21 गर्नुभयो भने कति हुन्छ? 525 हुन्छ। हाम्रो उत्तर अप्सन बी भन्नुभयो है त। ल नेक्स्टमा जाउँ। अब अर्को प्रश्नमा के सोध्यो हेर्नुहोस् त। हरिले एक महिनामा रु 15,000 कमाउँछ। हरिले एक महिनामा रु 15,000 कमाउँछ। उसले 70% प्रति महिना खर्च गर्छ भने उसको वार्षिक बचत कति होला? उसको वार्षिक बचत कति होला भनेर सोधिरहेछ। हरिले एक महिनामा रु 15,000 कमाउँछ। हरिले एक महिनामा कति कमाउँछ? रु 15,000 कमाउँछ। उसले 70% प्रति महिना खर्च गर्छ भने, 70% प्रति महिना खर्च गर्छ भने उसको वार्षिक बचत कति होला? उसको वार्षिक बचत कति होला भनेर भन्दैछ। ल हेर्नुहोस्, उसको वार्षिक बचत कति होला? अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि हेर्नुहोस्, 70% खर्च गर्छ भने हेर्नुहोस्, आय भनेको कहाँ कहाँ विभाजन हुने भयो त? आय भनेको कि त खर्च हो कि त बचत हो, कि त खर्च हो कि त बचत। आय भनेको दुई ठाउँमा जान्छ, एउटा खर्च एउटा बचत। लगानी भए पनि बचतमै जाने हो, कि त खर्च हुनु पर्यो कि त बचत हुनु पर्यो। अब आयलाई 100% मान्नुभयो भने खर्च 70% भन्दैछ त बचत कति हुनु पर्यो? 100 माइनस 70 भनेको 30% बचत हुनु पर्यो, बचत हुनु पर्यो 30%। अब त्यो 30% बचत भनेको अब उसको आय दिइरहेछ 15,000, आय कति दिइरहेछ 15,000 भनेको उसको मासिक बचत भनेको कति हुने भयो त? 15,000 को 30%, 15,000 को 30%। अब यो जुन प्रतिशत छ यो प्रतिशतले दुईटा जिरो काट्छ, प्रतिशतले दुईटा जिरो काट्यो भने कति भयो? 15 तिया 45 भयो, यहाँ एउटा जिरो बाँकी, यहाँ एउटा जिरो बाँकी, 4500। उसको मासिक बचत भने कति भयो त? 4500। एक महिनामा भनेको छ, एक महिनामा भनेकोले मासिक बचत भने कति हुने भयो त? 4500। अब उसले सोध्दैछ वार्षिक बचत कति होला? वार्षिक बचत कति होला भने चाहिँ इन्टु 12 गर्नु पर्यो, इन्टु 12 गर्नु पर्यो। यो दुईटा जिरो छँदैछ, 12 पञ्चे 60 क्यारी 6, 12 छका 12 चौको 48, प्लस 6 भनेको कति हुने भयो त? तपाईँको 48 प्लस 6 भनेको 54,000 हुनु पर्यो। यसको सही उत्तर के हुने भयो त? वार्षिक बचत भनेको रु 54,000 भन्नु पर्यो। अप्सन डी के हुने भयो? हाम्रो सही उत्तर हुने भयो वार्षिक बचत भनेको 54,000। कति त? 54,000 चाहिँ वार्षिक बचत हुन्छ भनेर बुझ्नु है त। ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के भन्दैछ त हेर्नुहोस् त। नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, सङ्ख्याहरू 4 र 8लाई 25%ले बढाउने हो भने तिनीहरूको औसत कति प्रतिशतले वृद्धि होला? तिनीहरूको औसत कति प्रतिशतले वृद्धि होला भनेर भन्दैछ। ल हेर्नुहोस् हो, ल हेर्नुहोस् है, पहिले बुझ्नुहोस् 25% भनेको कति हो? ल हेर्नुहोस् है, यो 100% भयो। 100%को आधी कति हुन्छ? 50% हुन्छ। यो 1 हो भने यो 1/2 हो र 50%को आधी भने कति हुन्छ? 25% भनेको 1/2 को पनि आधी, आधीको पनि आधी भनेको 1/4 भाग। 100% भनेको एक भाग हो भने तपाईँको 50% भनेको 1/2 भाग हो, 25% भनेको 1/4 भाग। अझ सिम्पल बुझ्दाखेरि आधीको आधी भन्नुपर्छ। जस्तो सङ्ख्याहरू 4 र 8 छन् भने हाम्रो सङ्ख्याहरू 4 र 8 छन् हो, यिनीहरूको 25% मान भने कति हुने भयो? 4 को आधी 2, 2 को आधी 1 हुने भयो। यसको 25% मान कति हुने भयो? 8 को आधी 4, 4 को आधी कति हुने भयो त? तपाईँको कति हुने भयो? 2 हुने भयो। अब यो 25% बढाउनु भयो भने यो कति भयो? 5 भयो। यो कति भयो त? 10 भयो हो। यो भयो 5, यो भयो 10। भनेको तपाईँको 4 को 25% मान 1 बढ्दा 5 हुने भयो, 8 को 25% मान भनेको 2 बढ्दा 10 हुने भयो। 4 र 8 को औसत कति हुन्छ? 4 र 8 को औसत कति हुन्छ त ल भन्नुहोस् त? भनेको 4 प्लस 8 बाई 2 गर्नु पर्यो, 6 हुने भयो। 4 र 8 को औसत कति हुने भयो? 6 हुने भयो। त्यस्तै 5 र 10 को औसत कति हुने भयो? 15 बाई 2 गर्दा 7.5 भयो कि भएन? 7.5 भयो। अब भन्दैछ औसत 4 र 8 को औसत 6 रहेछ, 5 र 10 को औसत कति रहेछ? 7.5। अब यो कति प्रतिशतले वृद्धि होला भन्दैछ। यो वृद्धि कतिले भयो त? 1.5ले वृद्धि भयो। 6बाट 7.5 हुनु भनेको कतिले वृद्धि हुनु हो? 1.5ले वृद्धि हुनु हो। कतिमा त? सुरुको औसत कति थियो? सुरुको औसत कति भयो? 4 6 थियो। अब इन्टु 100 गर्नुभयो भने 15 चौको 60 हो कि होइन? 15 चौको 60 हो भने 1.5 चौको 6 भयो। अब 4ले 25ले काट्दाखेरि हाम्रो उत्तर कति हुनु पर्यो त? 25% हुनु पर्यो। कति हुनु पर्यो? 25% हुनु पर्यो। ठिक छ? कति हुनु पर्यो? 25% हुनु पर्यो। अब यसलाई बुझ्दाखेरि यो औसत हामीले नमानेर सममा गरेको भए पनि हुन्थ्यो। यिनीहरूको योगफल भनेको 12, यिनीहरूको योगफल भनेको 15। 12बाट 15 भनेको 3 बढ्यो। 3 आउट अफ 12 इन्टु 100% गरेको भए पनि तपाईँको 25% आउँथ्यो। अब यसलाई छोटो छरितो कसरी गर्न सकिन्छ? छोटो छरितो कसरी गर्न सकिन्छ हेर्नुहोस् है। 4 र 8 छ, औसत भनेको 4 6 8 भनेपछि 6। औसत त निकाल्न जानु पर्यो नि त, यो औसत यो एभरेज भयो। 4 र 8 को औसत 6 भयो। अब 4 25%ले बढ्नु भनेको 4 को 25% भनेको आधीको आधी 1, 8 25%ले बढ्नु भनेको आधीको आधी 2 भनेको नयाँ सङ्ख्या भयो 5 र 10। 5 र 10 को औसत कति? 7.5। वृद्धि भयो कति? 1.5ले। कतिमा? 6मा। इन्टु 100% गर्नु पर्यो। 15 चौको 60, 4 25 100, यति गर्नु पर्यो। यति त हामीले गर्नै पर्यो है, यति हामीले गर्नै पर्यो। हाम्रो उत्तर 25% हुन्छ। ठिक छ। अब औसत निकाल्न झन्झट लाग्छ भने समबाट गर्दा पनि हुन्छ। पहिले त हामीले चिन्नु पर्यो। 4 र 8 भयो, जोड्दा 12 भयो। औसत भने पनि योगफलमा गर्दा हुन्छ है, औसत भने पनि योगफलमा गर्दा हुन्छ, किनभने डिभाइड बाई 2 नै त हुने हो, दुवै केसमा डिभाइड बाई 2 नै हुने हो। 4 र 8 जोडेर 12 हुने भयो। 4 को 25% भनेको 1 थपेर 5, 8 को प्रतिशत भनेको के अरे 25% भनेको 2 थपेर 10, 5 र 10 कति भयो? 15। फरक कति भयो? 3 को केमा? 12मा इन्टु 100% गर्नुभयो। 3 चौको 12, 4 25 100। कन्सेप्ट भएपछि जसरी पनि निकाल्दा भयो।
यदि कन्सेप्ट छ भने जसरी निकाल्दाखेरि पनि भयो, के गाह्रो भयो, तर औसत त निकाल्न जान्नु पर्यो, कमसेकम औसत निकाल्न जान्नु पर्यो, अथवा यसको कन्सेप्ट यसले योगफलबाट पनि गर्न सकिने रहेछ भनेर बुझ्दा भयो। औसत सोधे पनि तपाईँको समको पर्सेन्टेज निकालेर गर्दाखेरि पनि तपाईँको फरक पर्दैन रहेछ भनेर बुझ्नु पर्यो। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के आयो त ल हेर्नुहोस् त, प्रश्न पढ्नुहोस्। अब पहिले पढ्नुहोस्, यहाँ एउटा लाइन छ, ए को अङ्क बी को भन्दा 25% बढी छ। ए को अङ्क बी को भन्दा 25% बढी छ भनेको यहाँ बी लेख्नुहोस्, यहाँ ए भन्नुहोस्। को भन्दा? बी भन्दा। ए को अङ्क बी भन्दा 25% बढी छ भनेको यदि बी अथवा यसरी लेख्दा पनि भयो, ए को अङ्क बी भन्दा, बी भन्दा भनेकोले गर्दा बी को भन्दा, यहाँ बी को भन्दा भनेकोले बी लाई 100 मान्नुभयो भने ए को अङ्क बी भन्दा 25% बढी भनेको 25 बढी, ए भनेको कति हुने भयो त 125। ए 125 हुँदा बी कति हुने भयो? 100 हुने भयो। यिनीहरूको फरक कतिको भयो त? 25 को फरक भयो कि भएन? यिनीहरूको फरक भयो 25 को। अब भन्दैछ बी को अङ्क ए को भन्दा कति प्रतिशत कम छ? अब ज्यादा भने पनि 25 बढी भयो, कम भन्दा पनि त्यही 25 भयो। अब भन्दैछ बी को अङ्क ए को भन्दा, को भन्दा, ए को भन्दा, ए को भन्दा कति प्रतिशत कम भन्दाखेरि ए भन्दा प्रतिशत कम निकाल्नु पर्यो। अब यसमा बडो तपाईँहरू कन्फ्युज हुनुहुन्छ है, ए भन्दा प्रतिशत कम भन्छ, यसमा तपाईँलाई बडो कन्फ्युजन हुन्छ। अब हेर्नुहोस्, यसलाई फेरि हेर्नुहोस् है, यसलाई फेरि हेर्नुहोस् ल, अब यसलाई फेरि हेर्नुहोस् ल, बुझ्नुहोस् है। प्रश्नले के भन्दैछ? ए को अङ्क बी को भन्दा, को भन्दा भन्यो? बी को भन्दा, बी को भन्दा भनेको हाम्रो रिफरेन्स पोइन्ट बी भयो। अब हामीले बी लाई 100 भन्यौँ भने ए को अङ्क बी भन्दा 25% बढी छ भन्यो भने ए को अङ्क बी भन्दा भनेको 100 भन्दा बढी छ, 100 प्लस कति बढी छ त? 25%। 100 को 25% भनेको कति हुन्छ? 25 हुन्छ। त ए भनेको कति हुने रहेछ? 125। अब यो भनेको ए को अङ्क बी भन्दा 25% बढी भनेको बी 100 हुँदा ए भनेको चाहिँ 100मा 25 बढी भनेको 125 भनेर बुझ्नु पर्यो। यिनीहरूको फरक कति आयो त? 25 फरक आयो। अब नेक्स्ट पार्टमा के भन्दैछ? बी को अङ्क ए को भन्दा कति प्रतिशत कम भनेर सोध्दैछ। ए को भन्दा कति प्रतिशत कम, ए भन्दा कति प्रतिशत कम भनेर सोध्दैछ। ए भन्दा प्रतिशत कम सोधेको छ। अब यहाँ प्रतिशत निकाल्नु पर्ने आवश्यकता छ। ए भन्दा कति प्रतिशत कम भन्दैछ, को भन्दा? ए भन्दा भनेकोले तलपट्टि ए राख्नु पर्यो, माथिपट्टि के राख्नु पर्यो? कम। कम भनेको फरक राख्नु पर्यो, कम भन्नुहोस् या ज्यादा भन्नुहोस्, फरक राख्ने हो माथिपट्टि। माथिपट्टि कम भने पनि फरक, ज्यादा भने पनि फरक राख्ने हो। प्रतिशतमा सोध्दैछ त इन्टु 100% गर्नु पर्यो। अब ए र बी को फरक हामीले कति पत्ता लगाएको छौँ? 25 पत्ता लगाएको छौँ। तलपट्टि के छ? ए छ। ए भने कति भयो त? 125 इन्टु 100% गर्नुभयो भने कति आयो त उत्तर? 20% आयो उत्तर। 25 पञ्चे 125, 5 20 100 भयो कि भएन? त सही उत्तर के भन्नु पर्यो? 20%। अब यो प्रकृतिको प्रश्नलाई यो चाहिँ कन्सेप्टको कुरा भयो, यसरी हामीले कन्सेप्टको रूपमा बुझ्नु पर्यो। यसलाई हामीले छोटो छरितो रूपमा पनि गर्न सक्छौँ। कसरी गर्न सक्छौँ त भन्दाखेरि यो सूत्र छ हाम्रो 100 times R upon 100 plus or minus R. या मैले प्लस पनि लेखेँ, माइनस पनि लेखेँ। यो किन लेखेको त भन्दाखेरि प्रश्नको पहिलो कन्डिसन बढी भन्छ कि कम भन्छ? पहिलो कन्डिसन छ 25% बढी। 25% बढी भनेकोले तलपट्टि के राख्नु पर्यो? प्लस राख्नु पर्यो। बढी माने प्लस, कम भने माइनस। बढी भनेकोले प्लस राख्नु पर्यो। आर को ठाउँमा के राख्ने? यही 25 राख्ने, यही 25 राख्ने आर को ठाउँमा। अब यो गर्नुभयो भने तलपट्टि कति भयो? 100 इन्टु 25 बाई 125 हुने भयो। 25ले 5 चोटि गयो 125लाई, 5 20 100। उत्तर 20% कमै आयो कि आएन? एउटै उत्तर आयो। भनेपछि यही प्रश्नलाई हामीले कन्सेप्ट वाइज पनि गर्न सक्ने रहेछौँ भने नेक्स्ट भनेको हामीले सूत्रको रूपमा, हाम्रो सूत्र के हो रे? 100 into R upon 100 plus minus R. कहाँ प्लस लाउने, कहाँ माइनस लाउने? यहाँ बढी भनेकोले यहाँ प्लस लाएको, कम भनेको भए के गर्थ्यौँ यहाँ हामीले माइनस लगाउँथ्यौँ। अब यही प्रश्नलाई मानौँ, यही प्रश्नलाई हामीले यसरी गरेको भए के हुन्थ्यो होला हेर्नुहोस् त। यहाँ मैले राखिदिएँ, यहाँ बढी र कम उल्टो बनाइदिएँ। ल हेर्नुहोस्, यहाँ ठ्याक्क उल्टो बनाइदिएँ, यहाँ मैले उल्टो बनाइदिएँ। अघि बढी थियो, अब अहिले म के राखिदिन्छु, यहाँ कम छ राखिदिन्छु, यहाँ बढी छ भनेर सोधेँ। अब अप्सनमा नभएको उत्तर आउला। यस्तो केसमा के गर्ने, ए को अङ्क बी को भन्दा 25% कम छ भन्दाखेरि बी को अङ्कलाई 100 मान्ने। अब ए त बी भन्दा कम छ भनेपछि 100 माइनस गर्ने, कति प्रतिशत कम त 25 कम भनेपछि 75 गर्ने। फरक कति भयो 25 को। फेरि यहाँ के भन्यो, बी को अङ्क ए भन्दा कति प्रतिशत बढी छ, फेरि ए भन्दा प्रतिशत बढी, ए भन्दा प्रतिशत बढी भनेपछि के गर्न सकियो, तलपट्टि ए राख्नु पर्यो, माथि फरक राख्नु पर्यो, इन्टु 100% गर्ने। फरक कति छ 25, ए को कति छ 75, इन्टु 100% गर्नुभयो भने कति आउँछ 33.33% आउँछ। अब सर्टकट गर्ने हो भने के गर्न सकियो, 100 into R by 100 plus minus R गर्नु पर्यो। प्लस राख्ने कि माइनस राख्ने यहाँबाट बुझ्नु पर्यो। कम भन्छ, कम भनेकोले यहाँ कति राख्नु पर्यो त माइनस राख्नु पर्यो। आर को ठाउँमा के राख्ने, यही 25 राख्ने, तल पनि यही 25 राख्ने। कुरो त्यही आयो कि आएन, 100 इन्टु 25 बाई 75, 25 तिया 75, 100 बाई 3 भनेको फेरि उत्तर कति नै आउँछ, 33.33% नै आउँछ। ठिक छ। नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसन के आयो हेर्नुहोस् त, खाद्यान्नको मूल्यमा 25%ले वृद्धि भएछ, पहिलाको खर्च यथावत राख्न उपभोगमा कति प्रतिशतले कटौती गर्नुपर्छ? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न। खाद्यान्नको मूल्यमा 25%ले वृद्धि भएछ, पहिलेको खर्च यथावत राख्न उपभोगमा कति प्रतिशत कटौती गर्नु पर्ला? अब यसको पनि कन्सेप्ट के छ? यसको पनि कन्सेप्ट अघिको जस्तै हो, अघिको जस्तै सूत्र लाउन सकियो, 100 into R by 100 plus minus R, अघिकै कन्सेप्टले गर्ने हो। अब प्लस राख्ने कि माइनस राख्ने यहाँ हेर्नु पर्यो, 25%ले वृद्धि भएछ भन्छ, 25%ले वृद्धि भनेकोले गर्दा के राख्नु पर्यो, यहाँ प्लस are राख्नु पर्यो। अब रेट कति दिएको छ 25, रेटको ठाउँमा 25 राख्नु पर्यो, यहाँ पनि 25 राख्नुहोस्, यहाँ पनि 25 राख्नुहोस्। यसको उत्तर पनि कति आउँछ, 20% आउँछ। उपभोग कति प्रतिशतले कटौती गर्नु पर्यो त भन्दाखेरि तपाईँको 20%ले तपाईँले उपभोग के गर्नुपर्छ, कटौती गर्नुपर्छ। यसको उत्तर पनि के हुने भयो, 20% हुने भयो। नेक्स्ट यहाँ हेर्नुहोस्, अब यहाँ फेरि अर्को प्रश्न सोध्यो, खाद्यान्नको मूल्यमा 20%ले कटौती भएछ, पहिलाको खर्च यथावत राख्न उपभोगमा कति प्रतिशत वृद्धि गर्नुपर्छ? अब मूल्यमा 25% 20%ले कटौती भनेको घट्यो कि घटेन? मूल्यमा 20% कटौती भयो भन्दैछ। यहाँ पनि त्यही सूत्र लाउने, 100 into R by 100 plus minus R. अब प्लस राख्ने कि माइनस राख्ने, कटौती भएको छ, कटौती भएकोले गर्दा माइनस राख्ने। रेट कति दिएको छ, 20 दिएको छ, यहाँ पनि 20 राख्नुहोस्। यो भयो 80, 20 चौको 80, 4 25 अंश 100। त हाम्रो उत्तर कति आउने भयो, 25% आउने भयो। यसको उत्तर कति आउने भयो, 25%। त्यही प्रकृतिको प्रश्न हो, त्यही प्रकृतिको प्रश्नमा यो तरिकाले गर्न जान सक्छौँ। अब हेर्नुहोस्, अब यो चाहिँ बडो ट्रिकी प्रश्न छ है, यो एकदमै धेरैजनालाई गाह्रो लाग्ने खालको प्रश्न। चामलको मूल्य 8% घट्दा एउटा उपभोक्ताले रु 1150मा 4 केजी धेरै चामल किन्न सक्षम हुन्छ भनेपछि चामलको प्रति केजी मूल्य कति होला, चामलको प्रति केजी मूल्य कति होला भनेर सोधिरहेछ। अब हेर्नुहोस्, चामलको मूल्य 8% घट्दा एउटा उपभोक्ताले रु 1150मा 4 केजी धेरै चामल किन्न सक्षम हुन्छ, चामलको प्रति केजी मूल्य कति होला भनेर सोध्दैछ। अब चामलको प्रति केजी मूल्य कति होला हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, बडो हामीले बुझ्नुपर्छ। चामलको मूल्य घट्यो, चामलको मूल्य घट्यो भने चामलको मूल्य 8% घट्दा के हुन्छ? हाम्रो बचत हुन्छ। बचत कति हुन्छ त? बजेटको 8%। मूल्य 8% घट्नु भनेको हाम्रो बचत पनि बजेटको 8% घट्ने हो। अब बजेट कति छ? 1150, 1150 को बजेट छ। अब बचत पनि कति हुने भयो? यसकै 8% हुने भयो, यसकै 8%। 4 दुना 8, 4 25 100। अब गर्नुभयो भने 25 चौको 100 भयो, 25 छका 150, यो काटियो। 46 दुना कति हुने भयो? 92 हुने भयो। कति बचत हुने भयो त? 92। अब यो 92 रुपियाँ बोकेर गयो भने 4 केजी धेरै चामल आउँछ। अब हेर्नुहोस्, कस्ट भनेको क्वान्टिटी इन्टु रेट हो कि होइन? अब हेर्नुहोस्, तपाईँले 92 रुपियाँ बोकेर आउनुभयो भने ल हेर्नुहोस् त 4 केजी चामल आउँछ अरे, कुन रेटले त भन्दाखेरि तपाईँको यसले रेट दिने भयो। रेट भनेको कति हुने भयो त? यो कस्ट अपन क्वान्टिटी। 92 को आधी 46, 46 को आधी कति हुने भयो त? 23 रुपियाँ हुने भयो। रु 23 प्रति केजी हुने भयो, रु 23 प्रति केजी। यो के हुने भयो त? तपाईँको रेट आउने भयो। अब यो कहिलेको रेट आयो त भन्दाखेरि अब मूल्य घटिसकेपछि तपाईँ किन्न गएको, मूल्य घटिसकेपछि तपाईँ किन्न जानुभयो भनेपछि तपाईँलाई कुन रेट लगाइयो त? नयाँ रेट लगाइयो, नयाँ रेट लगाइयो। अब सोध्दैछ चामलको प्रति केजी मूल्य कति थियो भनेको पुरानो रेट सोध्दैछ, पुरानो रेट सोधेको यो नयाँ रेट आयो, यो के भयो त? नयाँ रेट आयो। अब पुरानो रेट सोध्दैछ, पुरानो रेट कति हो भनेर सोध्दैछ। अब हेर्नुहोस्, यो 23 रुपियाँ भनेको तपाईँको 8% मूल्य घटेर आएको मूल्य हो कि होइन? भनेपछि पहिलेको मूल्य 100% थियो भने त 8% घटेर 92% मूल्य भयो कि भएन? यो 23 रुपियाँ भनेको पहिलेको 92% मूल्य रहेछ। भनेपछि पुरानो मूल्य त 100% थियो, पुरानो मूल्य 100% थियो भने पुरानो रेट कति आउने भयो? यसले 4 चोटि गयो, 4ले यो 25 गयो, कति हुने भयो त? पुरानो रेट चाहिँ 25 हुने भयो। 25, पुरानो रेट 25 भनेर भन्नु है। यो प्रकृतिले हामीले उत्तर गर्नु पर्यो। अब यसलाई छोटोमा कसरी समाधान गर्न सकिन्छ त भन्दा छोटोमा तपाईँको समाधान गर्नलाई पहिले नयाँ रेट निकाल्नु पर्यो, पहिले नयाँ रेट निकाल्नु पर्यो। नयाँ रेट चाहिँ कसरी गर्न सकिन्छ? बजेटको कति प्रतिशत घटेको मूल्य? 8% मूल्य घटेको अपन यसमा कति क्वान्टिटी आयो त? यसमा कति क्वान्टिटी आयो? 4 केजी। 1150 को 8% डिभाइड बाई 4 केजी। यो 1150 को 8% भनेको 8% घट्दाखेरि भएको बचत हो। यो बचतले किनेको चामल हो। यसले के दिन्छ तपाईँलाई? नयाँ रेट दिन्छ। अब यो त तपाईँले समाधान गर्नै पर्यो, समाधान गर्नै पर्यो। अब यो भनेको 8, यो 0 छँदैछ, 8 पञ्चे 40 क्यारी 4, 8 1 8 4 12 क्यारी 1 92 100 प्रतिशत पनि छ, प्रतिशतले दुईटा जिरो काटिदिनु पर्यो, अपन 4 गर्दा 23, यहाँसम्म पुग्नु परिहाल्यो। अब पुरानो रेट खोज्दाखेरि चाहिँ के गर्नु पर्यो त? 23 रुपियाँ भनेको 100%मा 8% घटेर आएको रकम हो। पुरानो रेट भनेको चाहिँ 100% रकम हो, यो भनेको 25 हो भनेर यति चाहिँ हामीले गर्नै पर्ने हुन्छ, यति गर्नै पर्ने हुन्छ। हाम्रो उत्तर कति आउने भयो त? 25 आउने भयो। हाम्रो उत्तर कति आउनु पर्यो? 25 आउनु पर्यो। ठिक छ। ल, यो महत्त्वपूर्ण प्रश्न है त। ल, अर्को प्रश्न हेर्नुहोस्। चामलको मूल्यमा सुरुमा 10% र पुनः 20%ले वृद्धि गरियो। चामलको मूल्यमा सुरुमा 10% र पुनः 20%ले वृद्धि गरियो। यदि एकैपटक मूल्य वृद्धि गर्न परेको भए कति प्रतिशतले वृद्धि गर्नु पर्ला भन्दैछ। यसलाई भन्छ इफेक्टिभ रेट भन्छ अथवा सिङ्गल रेट अफ इन्क्रिमेन्ट भनेर भन्छ। के के भन्छ? सिङ्गल रेट अथवा इफेक्टिभ रेट भनेर भन्छ। ल हेर्नुहोस्, मानव चामलको मूल्य सुरुमा 100 थियो। अब 100मा 10%, 100को 10% भनेको 10 हो कि होइन? बढेर कति भयो? 110 भयो। र पुनः 20%ले, 20% के को 20%? 110 को 20%ले वृद्धि गरियो। पहिले 10%ले वृद्धि गरियो, 100 को 110 भयो।
फेरि पुनः 20%ले वृद्धि हुँदा दोस्रो पटकमा वृद्धि हुँदा यो 100मा नभएर केमा हुने भयो त? 110मा वृद्धि हुने भयो। 100मा नभएर 110मा वृद्धि हुने भयो। अब 110 को 20% भनेको के हुने भयो त? यो प्रतिशतले दुईटा जिरो काट्छ, 22 वृद्धि हुने भयो। 110 प्लस 22 कति हुने भयो? 132 हुने भयो। भनेपछि एकैपटक वृद्धि गर्नु परेको भए कति वृद्धि भन्दैछ? 100बाट 132 भए त कति प्रतिशतको वृद्धि भन्नु पर्यो त? तपाईको एकैपटक मूल्य वृद्धि गर्न परेको भए 32% को वृद्धि यो भन्नु पर्यो। हाम्रो उत्तर के हुने भयो? Option B. पहिले 100 मूल्य थियो भने 10% वृद्धि गर्नु पर्यो, 110 भयो हैन। अब फेरि 20% को पुनः वृद्धि गर्नु भनेको यहाँ 110मा 20% जोड्नु पर्यो। 110मा 20% जोड्दा 22 जोड्नु पर्ने हुँदो रहेछ। 110मा 22 जोड्नु भयो 132 भनेको 100 को सामान पहिले 110 भयो, 10% बढेर फेरि 20% बढेर 132 पुग्यो। भनेपछि कतिले वृद्धि भयो त एकैचोटिमा गरेको भए चाहिँ 32%ले वृद्धि गर्नु पर्थ्यो। अब यो गर्न तपाईँलाई झन्झट छ भने यसको अर्को मेथड पनि छ। यसलाई पर्सेन्टेज इन्क्रिज निकाल्नु छ भने A plus B plus AB by 100 भन्ने सूत्र लगाउन सकिन्छ। यो कहिले प्रयोग गर्ने त? जब ओभरअल इन्क्रिमेन्टको लिमिट हुँदैन दुईटाको। तपाईको पहिले हेर्नुहोस् त, तपाईको एकपटक वृद्धि भयो फेरि अर्को पटक भयो, यसरी इफेक्टिभ इन्क्रिमेन्ट निकाल्नु छ भने हामीले यो सूत्र लगाउन सक्ने भयो। A plus B plus AB by 100 भनेको ए भनेको पहिलो पटक वृद्धि भयो 10%ले, दोस्रो पटक वृद्धि भयो 20%ले, प्लस पहिलोको 10 दोस्रोको 20 बाई 100 गर्नुभयो भने कति भयो त? 32 आयो। यसको मतलब 32%ले वृद्धि हुने भयो। कतिले वृद्धि हुने भयो त? 32%ले वृद्धि हुने भयो। 32%ले वृद्धि हुने भयो। 32%ले वृद्धि हुने भयो। ल अब नेक्स्ट आयो, कुनै संख्यामा 30% वृद्धि गरेर फेरि 20% कम गरिन्छ भने उक्त संख्यामा कति परिवर्तन भयो? कुनै संख्यामा 30% वृद्धि गरेर फेरि 20% कम गरिन्छ भने उक्त संख्यामा कति परिवर्तन भयो? कुनै संख्यामा 30% वृद्धि गरेर फेरि 20% कम गरिन्छ भने उक्त संख्यामा कति परिवर्तन भयो भनेर सोध्दैछ। अब यो पनि अघिकै तरिकाले गर्ने हो। कुनै संख्यामा 30% वृद्धि गरेर पहिले 100 थियो, 30% भनेको 100 को 30% भनेको 30 हो, 130 भयो। पहिले वृद्धि गरियो, अब 20% कम अरे, कम गर्नु पर्यो कसको? 130 को 20% भनेको यो एउटा प्रतिशतले दुईटा जिरो काट्छ, 13 दुना कति भयो? 26। भनेपछि 130 मा 26 कम भयो त कति भयो? 104। 100बाट कति पुगेछ त? 104 भनेको कतिले वृद्धि भयो त? 4%ले। 100बाट अन्तिममा 104 पुग्यो त कतिको वृद्धि भन्नु पर्यो? 4%। उक्त संख्यामा कति परिवर्तन भयो त? 4% को परिवर्तन भयो। अब यसलाई पनि अघिकै सूत्र लगाउन सकिन्छ। पर्सेन्टेज इन्क्रिजको सूत्र के छ हेर्नुहोस् त, फेरि पनि A plus B plus AB by 100 यो लगाउन सकिन्छ। यो लगायो भने के हुने भयो? पहिले 30% वृद्धि भयो त 30 लेख्नुहोस्, यो चाहिँ 20% कम गरेको, यो कम गरेकोले गर्दा यसलाई नेगेटिभ 20 लेख्नु पर्यो। यहाँ कम भएकोले गर्दा अघि दुईटै बढेको थियो, अहिले यहाँ दोस्रो घटेको छ। पहिले 30 बढ्यो अनि 20 कम भयो भने चाहिँ माइनस 20 प्लस ए को ठाउँमा 30 अनि इन्टु बी को ठाउँमा माइनस 20 गर्नु पर्यो अपन 100। अब 30 माइनस 20 गर्नुभयो भने 10 आयो हो, यो 0 0 काट्नुभयो, 3 दुना 6, 10 माइनस 6 गर्नुभयो भने कति आउने भयो त? 4% को ओभरअल वृद्धि आउने भयो। हामीले यसको सही उत्तर के भन्नु पर्यो? Option A 4%। Option A कति भन्नु पर्यो? 4% भनेर भन्नु पर्यो। अप्सन ए 4% के हुने भयो? हाम्रो सही उत्तर हुने भयो 4%। ल नेक्स्टमा जाउँ। नेक्स्टमा अब अर्को प्रश्न आयो हेर्नुहोस्, आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि हुँदा क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ भनेर सोध्दैछ। ल हेर्नुहोस्, आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20%ले वृद्धि हुँदा, जस्तो मानौ आयतको लम्बाइ एल भनौँ, चौडाइ बी भनौँ, पहिले लम्बाइ पनि 10 थियो, चौडाइ पनि 10 थियो भनेपछि क्षेत्रफल कति हुने भयो त? 100 हुने भयो। अब के भन्दैछ? आयतको लम्बाइ र चौडाइ 30% र 20%, 10 को 30% भनेको 3 थपियो यो भयो 13, यो 10 को 20% भनेको 2 थपियो यो भयो 12, 13 इन्टु 12 गर्नुभयो भने कति हुन्छ? 12 तिया 36 क्यारी 3 156 भयो। भनेपछि क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? 100बाट 156 भयो त कति प्रतिशतले वृद्धि भयो त? 56% वृद्धि भयो भन्नु पर्यो। हाम्रो उत्तर के हुने भयो? 56 हुने भयो। ल हेर्नुहोस्, अब यहाँबाट यसलाई पनि अघिकै सूत्र पनि लाउन सकिन्छ है, यो प्रश्नलाई पनि अघिकै सूत्रले पनि लाउन सकिन्छ। अघिको सब सूत्र के थियो? पर्सेन्टेज इन्क्रिजको सूत्र के थियो? A plus B plus AB by 100, यही सूत्र लाउन पनि सकिन्छ। अब लम्बाइ बढ्यो 30%ले, चौडाइ बढ्यो 20%ले, ए को ठाउँमा 30 बी को ठाउँमा 20 अपन 100 गर्नुभयो भने कति भयो? 30 20 भयो 50 प्लस 0 0 काटियो 6 भनेको कति आयो त? 56%ले के भयो त? वृद्धि भयो। यसरी सजिलो सर्टकट रूपमा पनि हामीले यसलाई यसको उत्तर निकाल्न सक्छौँ। यसको उत्तर पनि के नै आउँछ? 56% नै आउँछ। यसको पनि कति आयो? 56% आयो। अब हेर्नुहोस् अर्को प्रश्न आयो, हेर्नुहोस् त यहाँ के भन्यो? एउटा व्यापारीले टिभीको मूल्यमा 10% छुटको सुविधा उपलब्ध गराएपछि टिभीको बिक्री परिमाणमा 10%ले वृद्धि भयो भने बिक्री बापतको आयमा कस्तो प्रभाव पर्दछ? फेरि यहाँ कुरो आयो हेर्नुहोस् त, price into quantity is equals to सेल्सको कुरा आयो। सेल्स बिक्री परिमाणमा कतिको बिक्री बापतको आय भनेको सेल्समा कति प्रभाव पर्यो भन्ने कुरा हो। मानौ पहिले टिभीको मूल्य 10 थियो, यसलाई 10वटै बेचिन्थ्यो त पहिले सेल्स 100 को गरियो मानौ, सेल्स पहिले 100 रुपियाँको गरिन्थ्यो, सेल्स बिक्री बापतको आय कति थियो पहिले 100 मानौ, टिभीको प्राइस पनि 10 मान्दै, क्वान्टिटी पनि 10वटा मान्दै, 10वटा 10 रुपियाँको दरले 10वटा टिभी बेच्दा सेल्स बापत कति आयो त 100 रुपियाँ आयो। अब टिभीको मूल्यमा 10% छुटको सेवा तपाईको सुविधा भनेको 10 रुपियाँमा 10% छुट भने कति भयो त? यो प्रतिशतले दुईटा जिरो काट्यो त 1 आयो कि आएन? त 10मा 1 छुट भयो 9 भयो कि भएन? यसो गर्दा बिक्री परिमाणमा 10%ले वृद्धि भयो भनेको यो परिमाण जुन छ यो पनि 10% भनेको 1ले वृद्धि भयो 11 भयो। अब 9 इन्टु 11 कति भयो त? 99 भयो। पहिले सेल्स कति थियो? 100, अहिले सेल्स कति भयो त? 99। पहिले 100 रुपियाँको सेल्स अहिले कति भयो त? 99 भयो। घट्यो कि घटेन? कतिले घट्यो त? 1%ले घट्यो। के भन्नु पर्यो त हामीले उत्तर? 1%ले घट्छ भनेर भन्नु पर्यो। किन भन्दाखेरि पहिले 100को सेल्स हुँदा अहिले 99को सेल्स भयो त कतिले घट्यो त? 1%ले घट्यो। अब यसलाई पनि हामी अघिकै सूत्र लगाउन सक्छौँ है, अघिकैलाई पनि हामीले अघिकै सूत्र लगाउन सक्छौँ। पर्सेन्टेज इन्क्रिज भनेको के छ त? A plus B plus AB by 100। अब एलाई प्राइस मान्ने हो भने टिभीको मूल्य त 10% छुट भनेको 10% घटाएको छ त माइनस 10 गर्नुहोस्। माइनस 10 किन? मूल्य 10%ले घटेको छ त माइनस 10। अब बिक्री परिमाण 10%ले बढ्यो त प्लस 10 गरिदिनुहोस्, प्लस ए को ठाउँमा माइनस 10 बी को ठाउँमा प्लस 10 अपन सरी यहाँबाट होइन अपन 100 गर्नुभयो भने माइनस 10 र प्लस 10 त गइहाल्यो, 10 दशङ 100 गर्दाखेरि माइनस 1 आयो कि आएन? भनेपछि माइनस 1 मतलब 1%ले के भयो त? बिक्री बापतको आयले हाम्रो के हुने भयो? तपाईँको आय घट्ने भयो। कतिले त? 1%ले भनेर यसरी यो सर्टकट सूत्र पनि हामीले लगाउन सक्ने भयौँ। यस पछाडि अर्को प्रश्न आयो, ल हेर्नुहोस् त। अर्को प्रश्नले के भन्दैछ? ए को आम्दानी बी को भन्दा 600ले बढी, बी को आम्दानी सी को भन्दा 20%ले कम छ। उनीहरूको जम्मा आम्दानी रु 3850 भए सी को आम्दानी कति भनेर सोध्यो। ल हेर्नुहोस्, अब यसको चाहिँ समाधान अलिकति लामो हुन्छ है। अब यो चाहिँ झन्झटिलो भयो, अलिकति लामो यसको चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको यसको समाधान चाहिँ अलिकति लामो हुने भयो। किन भन्दाखेरि ए को आम्दानी बी को भन्दा 600ले बढी, ए को आम्दानी भनेको बी को भन्दा 600ले बढी भन्यो, यस्तो हुने भयो।
अब बी को आम्दानी सी को भन्दा, बी को आम्दानी सी को भन्दा 20% कम भनेर भन्यो। ल हेर्नुहोस् है, कुरो बुझ्नु पनि यस्तो भयो। ल हेर्नुहोस्, फेरि एकचोटि बुझौँ, फेरि पहिले हेर्नुहोस्, बी को आम्दानी सी को भन्दा 20% कम, बी को आम्दानी भनेको सी को भन्दा 20% कम भनेको बी को आम्दानी भनेको 80%, 100, यो त 100% हो। सी भनेको आफै 100 मान्ने हो भने 100 माइनस 20 भनेको बी को आम्दानी सी को 80% रहेछ। 20% कम भनेको बी को आम्दानी सी को भन्दा 20% कम भनेको बी को आम्दानी सी को 180% रहेछ भनेर बुझ्नु पर्यो। अब फेरि के भन्दैछ, ए को आम्दानी बी को भन्दा 600 ले बढी पनि भन्दैछ। उनीहरूको जम्मा आम्दानी ए बी र सी जोड्दा 3850 भयो अरे, 3850। ए को आम्दानी भनेको बी मा 600 थप्नु पर्यो, यो त बी मा ए को आम्दानी भनेको बी भन्दा 600 बढी हो, बी को कति हो थाहा छैन। बी भनेको यो बी भनेको कति हुने भयो त, सी को 80% भयो, यो सी त छँदैछ। फेरि यहाँ पनि बी छ, यो बी भनेको त 80% अफ सी लेख्न सक्ने भयो, 80% अफ सी। अब यो गर्नुभयो भने हेर्नुहोस्, सी भनेको आफै 100%, यो भनेको आफै 100%, या 80 या 80 जोड्नुहोस् त, 100 प्लस 80 प्लस 80 गर्नुभयो भने कति हुने भयो, 260% अफ सी भनेको 3850 मा अब यो 600 उता लगाएर घटाउँ भनेको 260% अफ सी गर्नुभयो भने 3250 भयो कि भएन? यो 0 0 काट्नुहोस् हो। अब यति गर्नुभयो भने सी को आम्दानी चाहिँ कति हुने भयो त, सी को आम्दानी भनेको 3250, यतापट्टि एउटा 0 छ, अपन 26 गर्नु पर्यो, 26 एकान 26 गर्नुभयो भने 65 हुने भयो, 26 दुना 52 हुने भयो, 52 गर्नुभयो भने यतापट्टि 5 आउने भयो, 1250 लगभग आउँछ होला, 12 आइसकेको छ, 12 आउनु मतलब 1250 हाम्रो सही उत्तर हुनु पर्यो। यसरी हामीले निकाल्नु पर्यो। यसको सही उत्तर कति हुने भयो त, 1250 हुने भयो, 1250 हुने भयो। त्यस्तै आजको अन्तिम प्रश्नमा छलफल गरौँ। आजको अन्तिम प्रश्नले के भन्दैछ, यदि ए को आय बी को भन्दा 20% बढी हो, ल हेर्नुहोस् त, यदि ए को आय बी को भन्दा 20% बढी हो र बी को आय यहाँ छुट्यो है, र बी को आय सी को आय भन्दा 20% ले कम हो भने आयको आधारमा ठुलोबाट सानो क्रम कुन हो भनेर चिन्ह तपाईँको सोधिरहेको छ। हेर्नुहोस् है, एबिसी यहाँ हेर्नुहोस्, एबिसी लेखौँ यसलाई, एबिसी के भन्यो, ए को आय बी को भन्दा 20% बढी हो र बी को आय सी को आय भन्दा 20% कम हो। सी को आय 100 हो भने के भन्दैछ, बी को आय सी को भन्दा 20% कम हो भनेर भन्दैछ। भनेको सी को 100 हो भने 100 मा त 100 को 20% घटाउनु पर्यो त बी को आय 80 भयो कि भएन? बी को आय 80, बी को आय सी को भन्दा 20% कम हो भनेको अर्थ त सी को 100 हुँदा बी को 80 हुनु पर्यो। फेरि ए को आय बी को भन्दा 20% बढी हो भन्दैछ। अब हेर्नुहोस् है, ए को आय बी को भन्दा, बी को आय 80 भयो प्लस बी को भन्दा 20% बढी भनेको 80 को 20% भनेको हो कि होइन? अब 80 को 20% भनेको कति हुन्छ? यो पर्सेन्टले दुईटा जिरो काट्यो, 8 दुना 16 भनेको 96 भयो कि भएन? ए को आय 96, बी को आय 80, सी को आय 100। अब ठुलोबाट सानो क्रम कुन हो भनेर सोध्दैछ। ठुलो, सबैभन्दा ठुलो कसको छ? सी भयो। त्यहाँदेखि कसको छ? ए भयो। त्यहाँदेखि कसको छ? बी भयो। सी को भयो 100, ए को भयो 96 र बी को भयो कति त? 80। भनेपछि सिएबी भनेको हाम्रो सही उत्तर के हुने भयो? अप्सन ए हुने भयो। हाम्रो सही उत्तर अप्सन ए। ल हेर्नुहोस् है साथीहरू, अब आज हामीले के गर्यौँ? आज हामीले प्रतिशत सम्बन्धी महत्त्वपूर्ण कन्सेप्ट्सहरूमा काम गर्यौँ। यसलाई तपाईँले ट्रिकको रूपमा लिनु हुँदैन, यिनीहरूलाई तपाईँले स्याम्पल प्रश्न, नमुना प्रश्नको रूपमा लिनुपर्छ। एक्जाम ओरिएन्टेड स्याम्पल प्रश्नहरू हुन्। अब हामीले यतिवटा प्रश्न गरिराख्दाखेरि तपाईँले कतिवटा प्रश्न सजिलो पाउनुभयो, कतिवटा प्रश्न ट्रिकी पाउनुभयो, कतिवटा प्रश्न गाह्रो लाग्यो, कुन प्रश्नमा कुन कुन कन्सेप्ट प्रयोग भएको छ, कुन कुन सर्टकट प्रयोग भएको छ, तपाईँको भाषामा कुन ट्रिक प्रयोग भएको छ, तपाईँले ख्याल गर्नुभयो कि भएन? हरेक प्रश्नमा हामीले पहिले कन्सेप्टका छलफल गऱ्यौँ, त्यस पछाडि ट्रिकको छलफल गऱ्यौँ। कन्सेप्ट पछाडिको ट्रिक छ भने त्यो एक्जामसम्म पुग्छ, कन्सेप्ट बिनाको ट्रिक छ भने त्यो एक्जाम हलको भन्दा बाहिरै ढोकैबाट तपाईँको के हुन्छ, उडेर जान्छ। तपाईँहरू बिना कन्सेप्टको ट्रिक बोकेर जानुभयो भने कुन प्रश्नमा कुन ट्रिक लगाउने त्यो थाहा नपाइकन फर्केर आउनुहुन्छ। मेरो अनुरोध, तपाईँलाई जुन जुन प्रश्न सजिलो लाग्यो बहुत राम्रो, जुन जुन प्रश्न बुझ्नुभयो त्यसलाई पनि फेरि तपाईँलाई नम्बरहरू तपाईँले 20 को ठाउँमा 15 अथवा 30 को ठाउँमा 40 राखेर अभ्यास गर्नुहोस् र उत्तर निकाल्न प्रयास गर्नुहोस्। र जुन जुन साह्रै गाह्रो लागेको छ त्यसलाई नोट बनाएर प्रतिशतका गाह्रो लागेका प्रश्नहरू भनेर राख्नुहोला र त्यसलाई टाइम एन्ड अगेन रिभाइज गर्नुहोला। त्यसो गर्नुभयो भने गाह्रो प्रश्नहरूलाई तपाईँले फेरि रिभाइज गर्दाखेरि तपाईँलाई बिस्तारै सजिलो हुँदै जान्छ। यो थियो तपाईँको नेपाल विद्युत प्राधिकरण तह 4 र 5 को तयारी गरिराख्नु भएको साथीहरूलाई लक्षित प्रतिशत भन्ने टपिकबाट आजको हाम्रो अभ्यास कक्षा। आजको लागि चाहिँ हामी यति नै गर्छौँ। नेक्स्ट टाइम हामी भिन्न र दशमलव टपिकबाट थप छलफल गर्नेछौँ। आजलाई यति गरौँ। हस्, thank you, नमस्ते एन्ड बाई बाई।